Everyone and namaste. So welcome back to my YouTube channel again with my another new vlog. So guys, आज चाहिँ हामी जाँदैछौँ तिलौराकोट, जहाँ कि भगवान गौतम बुद्धको बाल्यकाल बितेको थियो। तिलौराकोटमा उहाँले समथिङ 29 वर्षसम्म त्यहाँ बिताउनु भएको थियो। हालाकि गौतम बुद्ध जन्मिनु भएको चाहिँ लुम्बिनीमा हो, तर तिलौराकोटमा चाहिँ उहाँको बाल्यकाल बितेको थियो। त्यो भनेको उहाँको बुवाको राज्य थियो, शुद्धोधन, के नाम थियो है म बिर्सेँ होइन। अनि रहेछ गाइस, this is the उद्योग होइन, इँटा उद्योग हो गाइस। हामी चाहिँ मटेरियातिरबाट जान्छौँ, उतातिर बाटो बन्दै रहेछ। सो रोड यो चाहिँ गाइस मटेरिया गाउँ हो। अनि यस्तै छ गाइस यहाँ पनि हाम्रो तराईतिरको गाउँघरहरू यस्तै हुन्छ होइन। यहाँ खेतबारीहरू छ, गोबी लगाछन्, खेतमा काम गर्दैछन्, कहीँ खुर्सानीहरू नि छ क्यारे। अनि यो गाउँ मटेरिया गाउँको चोक भयो यो गाइस। यो चाहिँ हामी चाहिँ ठ्याक्क बैदौली भएर रोडै रोड जान्छौँ, किन यो बैदौलीको यहीँ होला मेन बजार यहीँ हो। यसतिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ छ जगदीशपुर ताल। यो बाटो तल छ, त्यही भएर देखिरहेन। अनि त्यहाँको ब्लग हेर्न चाहनुहुन्छ भने म यो आई आइकनमा त्यसको लिङ्क राखिदिन्छु, त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। जगदीशपुर तालको ब्लग पनि म पछिल्लो चोटि बनाइसकेको छु। त्यो एकदम ठुलो छ गाइस यो ताल। यसको मैले एक राउन्ड गरेर देखाएको छु त्यो भिडियो छ। मेलाहरू पनि थियो अलि दिन, त्यो मेला पनि राम्रोसँग गइएन, हतार हतार कहिले 4 बजे 5 बजे जाने, त्यस्तो भएर चाहिँ भिडियो पनि बनाउन पाइएन। एन्ड हिजो चाहिँ थियो लास्ट दिन थियो मेलाको। सायद आज चाहिँ पुरै उठिसक्यो होला, एक दुईवटा दोकानहरू होला। कस्तो हुन्छ अहिले हेर्न गइन्छ होला। सो गाइज एउटा बोर्ड देखियो, तिलौराकोट चाहिँ यहाँदेखि 6 किलोमिटर रहेछ। तिलौराकोट चाहिँ आइसक्यो। आमा बाटो के भएर रहेछ यार अगाडि, जान्छ कि जान्न। सो यो बाउन्ड्री लगाएको हो गाइज, तिलौराकोटले बाउन्ड्री लगाएको छन् यसरी संरक्षण गर्नको लागि चाहिँ बाउन्ड्री लगाएको छ। यसको इन्ट्री चाहिँ अर्कोपट्टि हो र हामी चाहिँ यता पछाडिबाट आइरहौँ, बाटै बाटो भएर अगाडि गइन्छ। ओके त गाइज कति ठुलो रहेछ क्या गाइज होइन। उहाँ आज के रहेछ गाइज, पूजा पनि के गर्दै छन्, एकदम दर्शन गर्न भिक्षुहरू पनि आछन् क्या हो सायद। ए भिक्षुहरू होइन छ गाइज, फरेनरहरू आएको रहेछ दर्शन गर्न गाइज। यहाँबाट खुल्ला रहेछ, हेरौँ कति ठुलो रहेछ गाइज पहिल्यै। अनि हामी अगाडिबाट छिर्छौँ अनि सबै ठाउँको यसो ब्लग स्लग चाहिँ बनाउँछ गाइज है त। यति गाइज पुरा एरियामा अहिले जङ्गल के के छ नि गाइज, यो चाहिँ पुरा हाम्रो गौतम बुद्धको बुवा शुद्धोधन उहाँको चाहिँ यो पुरै राज्य थियो। अनि यो सायद पर्खाल थियो, बट पर्खाल चाहिँ थोरै थोरै मात्रै बचिरह यस्तो। अहिले भित्र गएर पनि हेर्छौँ के कस्तो छ भग्नावशेषहरू। सो गाइज अहिले चाहिँ हामी तिलौराकोटमा इन्ट्रेन्स हुँदैछौँ। सो यो गाइज अगाडिको तिलौराकोटको गेट होइन। अनि यो चाहिँ यहाँ ट्याक्क लेखिरह तिलौराकोट कपिलवस्तु। अनि यहाँ के के छ पढ्न सकिन्न, यहाँ म्यापहरू छ। अनि यस्तो रहेछ यो सबै अब पहिलाको महलको भग्नावशेषहरू हो। अनि यहाँ काठको बाटो हो। अनि यता पनि यस्तो हो गाइज, यो पुरै
यहाँ पढ्न पनि सकिन्छ दाइ।
अनि यसरी मान्छेहरू पनि अवलोकन गर्न आएछन् यहाँ। अनि पुरै रुखहरू छ गाइस। अनि यहाँ चाहिँ के रहेछ, यहाँ बोर्डमा पश्चिम दरबार भन्ने रहेछ, यस्तो रहेछ गाइस है त। यहाँ सबै पुरै उत्खनन हानेको हेनतेन सबै रहेछ। हाम्रो पछि आइरहन्, इन्डियादेखि आएको रहेछन् उहाँहरू चाहिँ। सो हिन्दीमा गाइड गर्नुभयो रहेछ उहाँको गाइडरले चाहिँ। पनि के के छ सबै हेर्छौँ। सो भिडियोलाई इन्डसम्म हेर्नु होला एन्ड तपाईँसँग टाइम भएछ भने घुम्न आउनु होला। राम्रै ठाउँ छ सबै, एउटा पार्क जस्तो छ, अलि ठ्याक्क बस्ने शीतल होइन। सबै म यहाँको सिनेमेटिकहरू पनि यहाँको चाहिँ म
यतादेखि जानु।
अहिले खिचेर देखाउँछु। यहाँ चाहिँ कस्तो दामी दामी कुकुरको बच्चाहरू पनि रहेछ गाइस है त, दामी दामी रहेछन्। कलर हेर्न, व्हाइट एन्ड ग्रे रेड है, दामी रहेछ है, यस्तो दामी यस्तो देखायो। मलाई पनि कुकुर पाल्न मन चलिरहेको थियो, बट घरदेखि चाहिँ नपाल्ने भन्नुभयो, किनभने पहिला एउटा कुकुर पालेको थियौँ क्या, त्यसको एकदम खतरा छ स्टोरी होइन, कथा। सो त्यहाँदेखि चाहिँ नपाल्ने भयो। सो ओके, इन फ्युचर पछि पाल्नु पर्ला। सो गाइज अझै एउटा चाहिँ मैले बोर्ड देखेँ, अनि त्यो बोर्डमा गएर हेरौँ है त, त्यो बोर्डमा के के रहेछ। त्यहाँ गएर पढौँ त के रहेछ एकैछिन, के के रहेछ। यहाँ अगाडि छ बोर्ड गाइज, यो
ए बबुआ दवाई बनता है। अच्छा
के लेखेर रहेछ guys. The geophysical survey of the city indicated that unlike the other four side, the western edge of the central wallet complex was not monumental and appeared. खै के के हो गाइज। पर्खालयुक्त केन्द्रीय भवन परिषदको पूर्वी द्वार पर्खालको दृश्य यस्तो रहेछ गाइस। यहाँ यसो खोजेको रहेछ अनि यस्तो भएको रहेछ गाइस भग्नावशेषहरू। अनि यहाँ पनि के खोज पत्ता लगाउँदाखेरि भएको रहेछ, यस्तो रहेछ गाइस। पढ्नुहुन्छ भने यस्तो ट्याक्क म देखाइदिन्छु है त गाइस, पढ्नुहुन्छ भने। ल यहाँ पनि एउटा अर्को बोर्ड पनि छ गाइस। यहाँ रहेछ गाइस यो भग्नावशेष। कस्तो छ गाइस यो, पहिलाको एकदम पहिलाको भग्नावशेष हो। यो के रहेछ, सहरी जीवन, लिभिङ इन the city, सहरी जीवन। यो के के पाएको रहेछ गाइस यो पाइलहरू। तिलौराकोट 16, खै के हो गाइस यो। 1914देखि 16को बिचमा तिलौराकोट कपिलवस्तुभित्र विस्तृत भौतिक सर्वेक्षण सञ्चालन गरिएको थियो। अब यस्तो पढ्ने चाहिँ टाइम हुन्न गाइज हामीसँग होइन, के के रहेछ त्यति हेर्ने मात्रै हो। यहाँ हेरिदिउँ न गाइज, यहाँ के रहेछ यो चाहिँ, यो नुहाउने ठाउँ हो कि के हो गाइज। कृपया वस्तु अवशेष माथि नचढ्नु होला। यस्तो रहेछ गाइज पहिलाको इँटाहरू, पहिलाको भन्दा पनि नयाँ जस्तो लागिरह। पछि यो भत्किएको भएर पछि बनाएको जस्तो चाहिँ लाग्यो मलाई चाहिँ। अरू पनि हेरौँ के के रहेछ यहाँ। मान्छेहरू टन्नै आएको रहेछन्, म देखाइदिन्छु तपाईँहरूलाई। खै यहाँ देखिरह, यहाँ अझ एउटा बोर्ड रहेछ गाइस, के रहेछ यो, मध्य भागमा रहेको पोखरी, खै के रहेछ गाइस यो,
त्यही नै हो।
यही नै हो, खै के हो गाइस, मलाई पनि थाहा भएन यार। जियोग्राफर परेन गाइस, यस्तै हो है। ओके, अरू ठाउँमा पनि हेरौँ के के रहेछ अरू। यस्तो खतरा रहेछ, यस्तो रुखहरू चाहिँ दामी लाग्यो है यहाँको, यस्तो पुरै रुखहरू रहेछ। लुम्बिनी जस्तै यो माथिको यो तोरण भन्छ कि यस्तो बनाएको रहेछ। अनि यो सो गाइज यहाँ विदेशीहरू पनि आएको रहेछन्। अस्ति खै कुन भाषा बोलिरहन् होइन, विदेशीहरू पनि आएछन्।
पानी भाषा हो गया है।
अनि यहाँ हेर न के रहेछ गाइस, यसको चाहिँ दामीसँग सिनेमेटिक लिन्छु अहिले, नियर क्लोज बाई गरेर।
अनि चाहिँ कस्तो आउँछ। यहाँ चाहिँ ट्याक्क के भन्छन् उसो दिँदो रहेछ। यहाँ चाहिँ गाइज हात्ती हात्ती रहेछ, एकदम धेरै किसिमको हात्तीहरू छ। म देखाउँछु है त गाइज, यो हात्ती मेरो साथी गर्ने यहाँ हुनुहुन्छ है। हात्ती हात्ती रहेछ टन्नै। यहाँ चाहिँ के बजाउनु भयो रहेछ। खै यता पछाडिहरू के रहेछ। अहिले चाहिँ गाइज हामी अरू ठाउँ चाहिँ घुमिसक्यौँ, अनि अहिले चाहिँ यहाँ लास्ट ठाउँ मात्रै बाँकी छ। अनि यो ठाउँ चाहिँ हेरेर त्यसपछि चाहिँ दुई चारवटा सिनेमेटिकहरू लिन्छु, अनि त्यसपछि चाहिँ हामी घर फर्किन्छौँ। अनि यो चाहिँ छ लास्ट। सो यो हेरौँ गाइज कस्तो छ यो ठाउँ। यतादेखि पनि बाटो रहेछ, मान्छेहरू आउँदै रहेछन् गाइज। अलि नजिकै गएर हेरौँ, मान्छेहरू कोही सुतिरह यता बसिरहन्, रमाइलो छ। यहाँ चाहिँ बस्न यताउता चाहिँ दामी रहेछ गाइज होइन। हाम्रो गाउँमा यस्तो ठाउँ भइदिएको भए कस्तो दामी हुन्थ्यो, ट्याक्क आएर बस्यो टाइम पास हुन्थ्यो यताउता। यहाँ चाहिँ दामी रहेछ क्या। यता हेर त गाइज, यो पहिलाको है त गाइज पुरै भग्नावशेषहरू। अनि यस्तो ट्याक्क यही रहेछ गाइज लास्ट। अब चाहिँ म त्यहाँ भिक्षुहरू पनि बसेको रहेछन्, रेस्ट गर्दै रहेछन्। यहाँदेखि खै देखिन्छ है देखिन्न, फोटोसोटो हान्दो रहेछ त्यहाँ। यति हो गाइज, कस्तो देखिरह पुरै एरिया।
लाग्यो।
यहाँदेखि चाहिँ पुरै सिनेमेटिक अब लिन्छु, त्यसपछि चाहिँ यो सिनेमेटिक हुन्छ, मैले के कस्तो हुन्छ एडिट गरेर हालिदिन्छु लास्टमा। अनि चाहिँ हेरौँ कस्तो आउँछ यता गाइज। सो गाइज अहिले चाहिँ घुमेर पनि सकियो, अनि दुई चारवटा सिनेमेटिक पनि म लिएछु। सो यही भिडियोमा म हालिदिन्छु। अनि चाहिँ कस्तो लाग्यो आजको भिडियो होइन, राम्रो लागेमा लाइक सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो तबसम्मको लागि बिदा चाहन्छु, फेरि भेट्छौँ यस्तै नेक्स्ट ब्लगमा। सो जय नेपाल, धन्यवाद, शुक्रिया।